लक्षवर्ती प्रज्वलनको लागि यसरी पाथीभरा मन्दिरमा आएर श्रद्धालु भक्तजनले नाङ्लो आफै लिएर आउनुपर्छ र यहाँ चाहिँ भाँडाहरू यसरी तेल अर्थात् बाती भिजाउने भाँडाहरू चाहिँ अभाइलेबल छ भन्न चाहन्छु। यसरी लक्षवर्ती यसरी भिजाएर गुरुहरूबाट यसको विधि विधानपूर्वक उहाँहरूको भाकल अनुसार आजदेखि मेरो मनोकामना पुरा होस् भन्नको निमित्त यो पाथीभरामा प्राय भाकल गरेर चाहिँ लक्षवर्ती बालिन्छ। र हाम्रो दिदीहरू केशव सर हामी ताप्लेजुङकै हुनुहुन्छ, उहाँहरू चाहिँ लक्षवर्ती लिएर बिहानै आइपुगेर आज लक्षवर्ती भिजाउँदै हुनुहुन्छ। अब गुरुले पढेर उहाँहरूले यसलाई चाहिँ नाङ्लोमा टाउकोमा बोकेर परिवारै देवीलाई परिक्रमा गराएर अनि भित्र छुवाएर बाहिर राखेर अनि उहाँ आफ्नो भाकल पुरा भयो है भनेर भगवानलाई ढोगेर फर्किनुहुन्छ है। यस्तै हो पाथीभरामा लक्षवर्ती बाल्दाखेरि देवीलाई परिक्रमा गराउनको लागि चाहिँ नाङ्लो लिएर आउनुपर्छ है। यो भिडियो मार्फत एउटा सन्देशमूलक भिडियो चाहिँ बनोस् भन्नको लागि मैले भिडियो पनि बनाएको हो। लक्षवर्ती लिएर पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ भने नाङ्लो लिएर आउनु होला। नाङ्लो भयो भने चाहिँ टाउकोमा बोकेर देवीलाई परिक्रमा गर्न एकदम सहज हुन्छ क्या। यहाँ दियोहरू चाहिँ छ, तर दियो नै बोकेर हिँड्नलाई अप्ठ्यारो हुन्छ, त्यो बोकाउँदा नाङ्लो लिएर आउनु होला है। यहाँहरू सबैजनालाई यो लक्षवर्ती देख्ने बित्तिकै मैले भिडियो बनाएको, यो सन्देशमूलक पनि हुनसक्छ यहाँहरूलाई। पाथीभरा मन्दिरबाट नमस्कार।